Executive Ratan Thapa sir, executive सभासदको जुन चाहिँ प्रस्ताव छ, यो तिनवटा प्रस्तावमा चाहिँ हाम्रो अपोजिसन जतिजना हामी छौँ, हृदयबाट, यो पोलिटिकल उठ्यो होइन, तर हृदयबाट हामी एकदमै सहमति छौँ। किनभने जी.टि.ए यो 10 सालको अन्तरालमा जुन चाहिँ प्रकारले चल्यो चलेन त्यसमा नजाउँ, तर यो नयाँ बोर्ड अनि यो एउटा नयाँ बिहानी, यो जी.टि.ए सक्सेसफुल हुनुको लागि यो जी.टि.ए ले हाम्रो मान्छेको र हाम्रो जनताको आकांक्षा, उहाँको उन्नति, गोर्खालाई वीर भनेर मात्रै होइन तर गोर्खाको वीर हेर्नुको निम्ति चाहिँ जी.टि.ए लाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ यो जुन चाहिँ ट्रान्सफर नभएको डिपार्टमेन्टहरू, यो चाहिँ सबैजना हामी 45 जना इलेक्टेड अनि 5 एउटा नोमिनेटेड, हामी सबैले अपोजिसन होस् फोर्डे होस्, तपाईँहरूले पहाडलाई शान्ति राख्नुहुन्छ। 100 साल उन्नति हुनुको लागि चाहिँ Government of West Bengal has to give GTA a fighting chance. GTA, all the departments चाहिँ तपाईँहरूले हृदयबाट गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामी जतिजना अपोजिसन पनि छ, हामीले चाहिँ यो चाहिँ कडाभन्दा कडा शब्दमा भन्छ, जी.टि.ए लाई चाहिँ पावरफुल बनाएर जी.टि.ए लाई चाहिँ चलाउने मौका चाहिँ एक पार चाहिँ दिनुहोस् भन्ने मेरो अनुरोध छ। Thank you very much. अनि त्यो ट्रान्सपोर्ट डिपार्टमेन्टको कुरा गर्दा गर्दै अलिकति ट्रान्सपोर्टको विषयमा जुन चाहिँ रोहिणी टोल ट्याक्स छ, अनि त्यहाँबाट हाम्रो ड्राइभर्सहरूले त्यो रेभेन्यू दिइरहेछ, हाम्रो त्यसको स्टेटस के हो, कसले पाइरहेछ, उनीहरूको एनुअल
माननीय सभासदलाई तपाईँले इन रिटर्न दिनुहुन्छ, म यहाँबाट अनुरोध गर्छु।
हुन्छ, म त्यो दिन्छु। अनि सिन्स ट्रान्सपोर्ट डिपार्टमेन्टको कुरा गर्दा गर्दा मात्रै यहाँ डिएम साहब हुनुहुन्छ, उहाँ हाम्रो जी.टि.ए सभाको प्रिन्सिपल सेक्रेटरी पनि हो। उहाँले एउटा नोटिफिकेसन हाम्रो अनरेबल मेम्बर्स 50 जनालाई दिनुपर्छ होला, किनभने आज हामी यहाँभित्र आउँदाखेरि मैले धेरै हाम्रो कलिग्सहरूको निलो लाइट देखेँ, मैले सभासदहरूको निलो लाइट। मलाई थाहा छ, according to West Bengal Transport Ministry 2020 gazette notification and Supreme Court ruling, यो निलो लाइट कसले चाहिँ हाल्नु पाउँछ अनि हाल्नु पाउँदैन, किनभने डिएम साहब यहाँ हुनुहुन्छ, ट्रान्सपोर्ट डिपार्टमेन्ट उहाँको अन्डरमा हुन्छ। अनि उहाँले एउटा नोटिफिकेसन हामी सबैजनालाई, किनभने मलाई लाग्छ चेयरम्यान साहबले ल्याउनु सक्छ, तपाईँले हाम्रो जी.टि.ए सिइओले ल्याउनु सक्छ, डेपुटीले ल्याउनु सक्छ, सभासदहरूको यो अनुमति छैन।
माननीय
तपाईँहरूले यसमा पनि अलिक
यसमा एउटा कुरो चाहिँ म यहाँ पोइन्ट आउट हाउसलाई अवगत गराउन चाहन्छु। ड्राइभर्स भन्दाखेरि त्यहाँ क्याटेगोरी छ ड्राइभर्सको, ट्रक ड्राइभर्स भयो होला कहीँ, ट्याक्सी चालक भयो होला कहीँ, यो क्याटेगोरी छ। अनि उनीहरू सिलगढीमा बस्ने जग्गा पनि आफ्नो आफ्नो छ, उनीहरूको क्षेत्रफल मिल्दैन। यसकारण यस्तो जग्गामा चाहिँ यो गेस्ट हाउस, रेस्ट हाउस बनाइदिएको छ ताकि पछि झमेलाको कुरो चाहिँ नहोस्, सबैको निम्ति उपयुक्त हुने खालको जग्गा चाहिँ हेरिदिए जाओस् भन्ने म तपाईँहरूलाई यो प्रस्ताव राख्दछु।
छौँ। विनय दाजुले हाम्रो जे मनमा थियो त्यो सबै भन्यो। मेरो अलिकति थप्ने यसमा, जब यो हुन्छ अनि पुरानो हेर्दाखेरि यो एउटा मौका हो तपाईँलाई हाम्रो यो बोर्डको जुन चाहिँ एउटा कलङ्क लागेको थियो 2007मा जीएनएलएफ को 23 जना 30 जनालाई कामबाट निष्कासित गरेको थियो, उहाँको पनि यो हाउसले एउटा जस्टिस यत्रो 15-20 सालमा तपाईँहरूले एउटा जस्टिस गर्यो भने यो जुन चाहिँ कालो कलङ्क लागेको छ यो जी.टि.ए सभामा, यो सधैँभरिको लागि बेच्छ। उहाँहरूले जीएनएलएफ को जतिजना उहाँहरूलाई निकालिदिनु भयो त्यसलाई पनि जस्टिस दिने भन्ने हाम्रो माग छ। धन्यवाद।
माननीय सभासद।
दुईटा स्टेक होल्डर दिनु नै भनेर बोलेको हुनुपर्छ। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, पिन्टेल भिलेज हाम्रो थियो, त्यो पहिला सबैभन्दा पहिला इभ्याकुएट गरेको हुनुपर्छ। त्यहाँ श्रमिक भवन बनाए, उहाँले भवन म चेयरम्यान हुँदाखेरि आएको भवनलाई त्यसलाई श्रमिक भवन बनाइदिनुहोस्। फुकेको पैसाले श्रमिक भवन बनाउनु छ भने त्यसको म घोर विरोध गर्न चाहन्छु। धन्यवाद।
अनि चेयरम्यानको अनुमति लिँदै, माननीय चेयरम्यानको अनुमति लिँदै, यो दसैँको अगाडि आज बन्सल ग्रुप जुन चाहिँ भन्नुहुँदै थियो, आज त्यसको स्थिति पनि राम्रो छैन। हुनु त अब यही हाउसले डिसाइड गर्नुपर्छ, तर मेरो एउटा इलेक्टेड रिप्रेजेन्टेटिभको मेरो यो दायित्वको निम्ति यो दसैँको अगाडि जतिवटा क्लोज गार्डन छ अनि पन्सलको अब आउने दिनमा पनि त्यस्तो फाइनेन्सियल कन्डिसन राम्रो छैन। मेरो सजेसन हो यो बोनस, यो जुन चाहिँ जी.टि.ए र चेयरम्यान्स रिलिफ फन्ड दुईटै मिलाएर श्रमिकहरूको हितमा उनीहरूको यो पालि पूजाको अगाडि तपाईँहरूले यो पैसा उहाँलाई फैताप गरेर क्लोज गार्डन्सहरूलाई तपाईँहरूले दिनुभयो भने म व्यक्तिगत मैले दिएको छुइनँ त्यो समयमा, तर मेरोबाट पनि 5 लाख यो बोनसको त्यसमा थपिदिन्छु भन्दै
पिटिए गराएको हुनुपर्छ, पिडिओ पिजिसी होइन। त्यसले गर्दाखेरि यो मेरो अनुरोध हाउसलाई राख्न चाहन्छु।
यो प्रस्तावलाई म फेरि सदनको सम्माननीय सदनको अगाडि म प्रस्तुत गर्दछु। सर्वसम्मतिद्वारा।
अलिकति थपनी के भन्नु चाहिए भन्दाखेरि जी.टि.ए को धेरै टुरिस्ट लजेसहरू, वेसाइड इनहरू, धेरै एसेटहरू लापरवाही रूपमा छ। अनि नयाँ प्रोजेक्ट्स त छँदैछ, तर नयाँ प्रोजेक्ट्स भन्दाखेरि पनि जुन चाहिँ रक गार्डन पहिलाको डिजिएचसीको टाइममा बनाएको थियो, अनि पुरानो बोर्डमा जी.टि.ए को तल जामुनी बनाएको थियो। यो टुरिस्ट स्पट्सहरूले रक गार्डन स्पेसली टुरिस्टहरू आउँदाखेरि एक दिन लाग्थ्यो रक गार्डन घुम्नु, अनि वान मोर दिन होटेल होस्, खाना होस्, ट्याक्सी ड्राइभरहरूको उहाँहरूको एउटा बिजनेस चल्थ्यो। सो मेरो एउटा रिक्वेस्ट तपाईँ नर्देन शेर्पा सरलाई, सभासदलाई, हाम्रो पुरानो, किनभने यो नयाँ बोर्ड हो, पुरानो जस्तो जीएलएफको बोर्ड आउँदा, गोजामुङ बोर्ड आउँदाखेरि रक गार्डनको लापरवाही भएको थियो, त्यसै नदोहोऱ्याओस्, किनभने यो सबै हाम्रो पूर्व ठुलो ठाडा अग्रजले जे बनाएको थियो त्यसलाई हाम्रो यो हाम्रो बोर्डको काम चाहिँ यसलाई अझै राम्रो बनाएर, किनभने यो तपाईँ हाम्रो एसेट हो, जनताको एसेट हो। सो मेरो प्रस्ताव रक गार्डनलाई पहिलाको गरिमा जस्तो थियो, गङ्गामाया पार्क जस्तो थियो पहिलाको डिजिएचसीको समयमा, अनि जामुनी जुन चाहिँ प्रकारको प्रिभियस बोर्डले गरेको थियो, यसमा चाहिँ हामीले पोलिटिकल भेदभाव नगरेर उहाँहरूको जे गरेको थियो त्यसमा हामीले यो बोर्डले थपनी गर्नु सक्यो भने एकदमै अति नै राम्रो हुन्छ। Thank you very much.
विशेष गरेर 16 नम्बर जो रतन थापाज्यूले राख्नु भएकोमा क्रिएसन अफ न्यू ब्लक्स, यसमा हाउसलाई म यो राख्न चाहन्छु। जुन समय स्वर्गीय सुब्रत मुखर्जी पञ्चायत एन्ड रुरल डेभलपमेन्टको मिनिस्टर इन्चार्ज हुनुहुन्थ्यो, त्यस समय म एउटा चेयरम्यान, नोमिनेटेड चेयरम्यान भएकोले गर्दाखेरि मैले जी.टि.ए को त्यस पदमा रहेर वर्तमान 8वटा ब्लकलाई बढाउँदै दार्जिलिङ पहाडको 8वटा ब्लकलाई, जी.टि.ए अधीनस्थ 8वटा ब्लकलाई बढाएर 15वटा ब्लक हुनुपर्छ भनेर मैले प्रपोजल गरेको थिएँ। अनि पञ्चायत एन्ड रुरल डेभलपमेन्ट डिपार्टमेन्टले यसलाई अनुमोदन पनि गरेको थियो र फिलहाल उहाँ स्वर्गवास हुनुभएकोले गर्दा यो डिपार्टमेन्ट सोझै माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हेरेकोले गर्दाखेरि तपाईँले कृपया हाम्रो जो जति पनि अधिकारीहरू छन् जी.टि.ए मा, जस्तै पञ्चायत एन्ड रुरल डेभलपमेन्ट हेर्नुहुँदैछ, सायद त्यस बेलाको करेस्पोन्डेन्स तपाईँहरूसँग छ होला। यो करेस्पोन्डेन्सलाई पनि अलिकति मध्यनजर राखेर सुश्री ममता ब्यानर्जीलाई बढाइदिने अति उत्तम हुनेछ। धन्यवाद। म्युनिसिपालिटी नगरपालिकाका अध्यक्ष म तपाईँको चेयरम्यानको अलिक छड्केमा बसेकोले गर्दाखेरि मेरो छड्के मात्रै आउँछ सर, तपाईँले मेरो चेयर अलिक सिधा राखेको सिधै आउँछ होला र माफी चाहन्छु। जुन पेमेन्टको रेगुलराइजेसनको कुरा छ, प्रिन्सिपल सेक्रेटरी साहब यहाँ हुनुहुन्छ हाउसमा, जी.टि.ए सेक्रेटरी पनि हुनुहुन्छ, साथसाथै चिफ एक्जिक्युटिभ महोदय, डेपुटी चिफ एक्जिक्युटिभ महोदय हुनुहुन्छ।
हाम्रो जीटीए को नन प्लान जुन फन्ड आउँछ त्यसमा स्यालेरी, उहाँको स्यालेरीको पैसा आइरहेको छ। यो तपाईँहरूले फिनान्स डिपार्टमेन्टबाट यदि रिपोर्ट माग्यो भने पनि पाइन्छ। र म यो चाहन्छु तपाईँले यहाँनिर एउटा 27 नम्बर एजेन्डा त आएको छैन, त्यसलाई म अलिकति छुन चाहन्छु। सर्वप्रथम वर्तमान जो कर्मचारी जीटीएमा छन्, जो जीटीएससी अस्पताल जीटीएससीदेखि आएका धेरैजनाको मृत्यु पनि भइसक्यो, धेरैजना 60 वर्ष पुगेर उहाँहरू बिदा पनि भइसके। उहाँलाई यदि राजनीतिक इच्छा शक्ति भयो भने रिक्रुटमेन्ट भनिँदैन यसलाई, केवल एब्जर्प्सन मात्रै हो। भ्याकेन्ट पोस्टमा भ्याकेन्ट पोस्ट छ यहाँ, त्यसमा तपाईँले एब्जर्प्सन गरिदिनुहोस्, यो समस्याको समाधान त्यसै भएर जान्छ। अब राजनीतिक इच्छा शक्ति म यो भन्न चाहन्छु कि चिफ एक्जिक्युटिभ महोदय श्रीमान अनित थापाज्यू यहाँ हुनुहुन्छ र उहाँको सम्बन्ध सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीसँग अति गहिरो सम्बन्ध भएकोले गर्दाखेरि यो सहज विषय हो र उहाँले गर्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि यो तपाईँहरूलाई राख्न चाहन्छु। अर्को कुरो हाउसका प्रिन्सिपल सेक्रेटरीलाई यो म भन्न चाहन्छु, रोपा 2009 र रोपा 2019 पश्चिम बङ्गालमा लागू भए तापनि अनि रोपा 2009 को आधिकारिक अधिसूचनामा यी क्षेत्र जीटीएका क्षेत्रलाई पनि परेकोले गर्दा पनि आज पर्यन्त त्यो रोपा 2009 को जुन अधिसूचनामा लेखिएको मुद्दाहरूले हाम्रो कर्मचारीहरू वञ्चित छ, यसलाई तपाईँहरूले गरिदिनुहोस्। अर्को कुरो नोसनल बेनिफिट जति पनि छ उहाँले पाउन सकेको छैन। पहिला एक समय यो थियो कि उहाँहरू मृत्यु हुँदाखेरि 2 लाख रुपियाँ दिनुपर्छ भन्ने थियो, अहिले यो पनि बन्द भएको छ धेरै वर्षदेखि। यो तपाईँहरूले चालु गरेको थियो। र तपाईँले डाइट इन हार्नेस रेगुलर अनि पेमेन्टको गर्दा गर्दै धेरैजना पहिला 2000 म प्याड डिपार्टमेन्टको सभासद हुँदाखेरि 19जना रेगुलरको भएको थियो। त्यस पश्चात 311 जनाको त्यो भेरिफिकेसन कमिटीले अलरेडी त्यो एक्जामिन भइसकेको छ, त्यो रिपोर्ट प्याड डिपार्टमेन्टमा छ। अर्को कुरो तपाईँले जुन यो 27 नम्बर पोस्टले राख्न चाहन्छु, तर त्योभन्दा अगाडि म यो भन्न चाहन्छु कि तपाईँले एसएससी सबअर्डिनेट सेलेक्सन बोर्डको जुन सेलेक्सन बोर्डको कुरा गर्नुहुँदैछ, यहाँ सुन्नुहोस्, यो आएको छैन भने यहाँ छोइहाल्यो
माननीय सर, यो आएको बेला तपाईँले राख्नुभयो भने राम्रो हुनेछ जस्तो लाग्यो र यो
होइन, त्यहाँनिर म बोल्दिनँ। यो वान टाइम तपाईँले सेटलमेन्ट गर्नुहोस् एब्जर्प्सनको, त्यस पछाडि मात्रै सबअर्डिनेट सेलेक्सन बोर्ड लागू गरिदिनुहोस्। भ्याकेन्ट पोस्ट त्यसलाई उहाँले हेर्नु यो मेरो निवेदन हो।
जानकारी दिलाउन चाहन्छु कि यो जुन कोभिडको तपाईँले यो जुन कुरा गर्नुभयो, यसमा हामीले चिरपरिचित जानेको एउटा हस्पिटल, यो बतासे छेउमा टिबी हस्पिटल जुन हामी भन्छौँ, त्यसलाई पनि कोभिड एउटा सेन्टरमा परिणत गरिएको थियो। तर त्यो अब विगत 2 वर्षदेखि त्यहाँ केही पनि छैन, खाली छ। त्यो सञ्चालनमा आएकै छैन, किनभने कोभिडको प्रकोप अब घटेर गयो। त्यसकारण त्यसलाई पनि केही सञ्चालन गरिदिन जाओस् हेल्थ डिपार्टमेन्टबाट भनेर म अनुरोध गर्छु। सँगसँगै त्यहाँ हेल्थ डिपार्टमेन्टको स्टाफहरूले त्यहाँ बदमासी गरेर कोभिडको समयमा जुन बाटो त्यहाँ तल्लो गाउँको मानिसहरू त्यो हस्पिटलको थ्रुबाट हिँडेर जानुपर्छ र कोभिडको कारणले उनीहरूले बन्द गरिदिएको थियो, अहिलेसम्म खोलिदिएको छैन र त्यहाँको विद्यार्थीहरूले त्यहाँको बुढापाकालाई हिँड्नमा धेरै असुविधा हुँदैछ र यहाँसम्म बदमासी गरिँदैछ। साधारण जनतालाई हिँड्नु नदिएर स्टाफहरूको त्यो डिपार्टमेन्टले गएर भेरिफिकेसन गर्दा हुन्छ, स्टाफहरूको त्यो पार्किङ जोन भएको छ, उनीहरूले दार्जिलिङको आफ्नो आफ्नो गाडी लिएर त्यो टिबी हस्पिटलभित्र पार्किङ गरिरहेको छ। यो चाहिँ चाँडोभन्दा चाँडो हटाएर त्यो बेलफामा त्यो रोकिएको बाटो चाहिँ खोलिदिएर जाओस् भनेर म डिपार्टमेन्टलाई अनुरोध गर्न चाहन्छु।
Thank you सरको अनुमति लिँदै हाम्रो प्रिय सभासद योगेन्द्र सरलाई यो जे जे उठायो एकदमै सराहनीय कुरा हो। यो हाम्रो आत्मा हृदयमा पनि यो सबै छ, स्पेसली हाम्रो यो एजिटेसनको बिलहरू। यो भन्दा भन्दै जुन चाहिँ तपाईँले रेभेन्यू सेयरिङ को कुरा गर्नुभयो, यो एकदमै महत्त्वपूर्ण हो हाम्रो यो क्षेत्रको हाम्रो जातिलाई। NHPC stage 4, NHPC stage 3, यो दुईटा एनएचपीसी कोबाट हामीले आरटीआई गर्दाखेरि यर्ली रुपियाँमा झन्डै 217 करोड रेभेन्यू जेनेरेट हुँदैछ इलेक्ट्रिसिटीमा। 217 लगभग करोडमा हाम्रो यो क्षेत्रको जुन चाहिँ दुःख भइरहेको छ, टिस्टा खोलाहरू अहिले लेक बनिरहेछ, त्यहाँको घरहरू दबिरहेछ, खिड्कीहरू बन्द हुँदैन, दरवाजा ढोकाहरू बन्द हुँदैन। अनि यसमा चाहिँ हामीले एक रुपियाँ पनि पाएन, एक रुपियाँ पनि आजसम्म। हाम्रो क्षेत्र हो, हामीले यसको दुःख कष्ट भोग्नुपर्छ। अर्थक्वेक, इन्भाइरोमेन्टल ड्यामेज, त्यहाँको बासिन्दाहरूको घरहरू लथालिँगै। तर हामीले यसमा एउटा रेभेन्यू सेयरिङ के गरेको छैन। डिजिएचसी को टाइममा अनि पूर्व जिटिए को टाइममा त्यति बेला एनएचपीसीलाई रोकथाम गरेको भए, पोलिटिकल will भएको भए आज यो जिटिएमा 20% रेभेन्यूको सोर्समा मात्रै 40-50 करोड यहाँ आउँथ्यो, जहाँ चाहिँ हाम्रो यो जग्गाको उत्थान हुन्थ्यो। सो हामीले यो प्रस्ताव, योगेन्द्रको प्रस्तावलाई टेवा दिँदै एनएचपीसी स्टेज 3, 4 अनि अझै एउटा एनएचपीसीले अझै एउटा स्टेज 5 कि 6 गर्दैछ। यसमा चाहिँ हामीले हाम्रो जिटिए क्षेत्रमा जति रेभेन्यू हुन्छ, एनटिपिसी देखि एनएचपीसी, यो सबैमा तपाईँहरूले यो हाउसले चाहिँ हाम्रो रेभेन्यू सेयरिङ पारित गर्यो भने यो जेनेरेसन जेनेरेसनको लागि राम्रो हुन्छ भन्दै योगेन्द्र भाइलाई हाम्रो एकदमै स्वीकार गर्छौँ।
यो एकदम इम्पोर्टेन्ट विषय छ र फरेस्ट डिपार्टमेन्टले हालै मात्रै यो 2-3 दिन अगाडि मात्रै हाम्रो पर्मानेन्ट भिलेज र त्यो सम्बन्धित एरिया बस्नेहरूलाई एउटा उच्छेद गरिने प्रकारको नोटिस पठाइरहेछ। अनि यो एउटा इम्पोर्टेन्ट विषय छ र यो विषयमा म हाउसको ध्यान आकर्षण गर्न चाहन्छु।
Please note the points.
एकदमै यो इम्पोर्टेन्ट विषय छ।
Please note the points.
तपाईँहरूलाई म एकदम त्यो डिटेल पनि इन्फर्मेसन दिन्छु। अनि अर्को कुरो चाहिँ यो जिटिए सभाको गरिमालाई मेन्टेन गरेर म के भन्न चाहन्छु भने यो जुन गोर्खा रङ्गमञ्च भवन आज जिटिए सभामा परिणत भएर यो अब दार्जिलिङ पहाडकै निम्ति एउटा मिनी पार्लियामेन्ट भएर गएको छ र यो भवनको प्रयोग चाहिँ यो जिटिए सभाकै निम्ति मात्र गरिदिया जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने सभाको हललाई यहाँ थुप्रो कुरा सम्बन्धित कुरोहरू अझै बसिएर जाओस्, अझै यसको विकास भएर जाओस् र यो भवन जुन छ यो चाहिँ जिटिए सभाकै निम्ति मात्र प्रयोग भए उपयुक्त हुन्थ्यो होला भनेर मेरो सानो त्यो सुझाव राख्न चाहन्छु। धन्यवाद।
Thank you, माननीय सभासद।
माननीय अध्यक्ष महोदय, यो मेरो एजेन्डादेखि बाहिरको कुनै मूल प्रस्ताव मात्र र जिटिए क्षेत्रमा रहेको 15वटा जुनियर हाई स्कुलको एकदमै जीर्ण अवस्था बन्द हुने अवस्था रहेको हुँदा नियम कानुन अनुसार यसलाई सरकारी मान्यता दिनुपर्छ भन्ने यस सभामा म प्रस्ताव राख्दछु।
माननीय सभासदज्यूले रेकग्निसनको निम्ति जुन प्रस्ताव दिनुभएको छ, म सदनमा यो प्रस्ताव पक्ष र विपक्षको निम्ति राख्दछु।
माननीय सभापतिको अनुमतिले म दुईटा सुझाव जिटिएमा राख्ने।
माननीय सभासद रतन थापा ज्यूद्वारा राखिएको प्रस्तावलाई हामी अन्त गरिहालौँ, त्यसपछि तपाईँको सुझाव सुन्ने। सर्वसम्मतिद्वारा प्रस्ताव पारित भएको म घोषणा गर्दछु। तपाईँले भन्न सक्नुहुन्छ।
माननीय चेयरम्यानको अनुमतिले विशेष गरी म दुईटा सुझाव राख्न चाहन्छु जिटिए सभामा। र पहिलो।
अर्को सभामा यो विषयमा हामी डिस्कस गर्नेछौँ भनेर म यहाँबाट भन्न चाहन्छु। र
माननीय अध्यक्ष महोदय, म disaster management executive member GTA र यो डिजास्टर म्यानेजमेन्टमा चाहिँ विपद विपद व्यवस्थापन प्रणाली जो चाहिँ छ, उहाँ चाहिँ अहिले जुन चाहिँ डिएम, कालिम्पोङ डिएम, दार्जिलिङ डिएमको अन्डरमा छ र भोलि विपद आइपर्दा चाहिँ जी. टी. ए ले केही गर्न नसक्ने अवस्थामा छ र यो पनि जी. टी. ए भित्र नै, डिजास्टर म्यानेजमेन्ट भित्र नै छ भने चाहिँ भोलि विपद पर्दा पनि रिलिफ क्याम्पमा हामीले के गर्न सक्छौँ भन्ने जस्तो लाग्छ र यो प्रस्तावलाई म यो सभामा तपाईँको मार्फतबाट प्रस्ताव राख्दछु।
माननीय सभासदद्वारा फेरि प्रस्ताव राख्नु भएको छ र यो प्रस्तावलाई म सदनको अगाडि राख्दछु।
चिफ एक्जिक्युटिभदेखि लिएर सबैजनालाई हृदयबाट नमन। अनि आजको यो ऐतिहासिक यो सभा कहिले पनि पुरानो सभासदहरूले यसको मलाई भन्नु सक्छ होला, यो कहिले पनि यस्तो भएको थिएन जहाँ चाहिँ एउटा डेमोक्रेटिक फ्रेमवर्कमा, एउटा डेमोक्रेसीमा हामी सबैजना बोल्नु पनि पायौँ, हामी प्रश्न पनि राख्नु पायौँ। यही खाले स्पिरिट चाहिँ दार्जिलिङ पहाडमा एकदमै अति नै जरुरत थियो। अनि आज जतिजना सबैजनालाई म धन्यवाद दिन्छु। अनि यही स्पिरिटमा यो हामीले आजको दिनमा सबैले हामीलाई एउटा दायित्व दिएको छ। यो पुरानो जस्तो भेदभाव, पुरानो दुश्मनीपन यो भित्र जे हुन्छ हाम्रो यहाँ हुन्छ, तर बाहिर गएर हामी एकअर्कालाई दुश्मन ठान्दैनौँ भन्ने हाम्रो चाहना छ। यसकारण एक दुईवटा कुरा पहिला जे हुन्थ्यो त्योबाट आज फेरि नदोहोऱ्याउँ भन्दै एउटा चाहिँ पनिसमेन्ट ट्रान्सफर, जतिजना इम्प्लोइज छ अन्य पार्टीको होला, हामीलाई सपोर्ट गरेको होला, अन्यलाई सपोर्ट गरेको होला, यस्तो पुरानो प्रथा थियो। मैले जीएनएलएफको पनि भने 2007 को समयमा। अनि आजको दिनमा यो एक दुईवटा यस्तो हामीले सुन्नुमा आउँदैछ। अमित छेत्री सब एसिस्टेन्ट इन्जिनियर सुकनामा उहाँलाई ट्रान्सफर गर्नु भएको थियो। अनि ठिकै छ, यो डिपार्टमेन्ट ट्रान्सफर हुन्छ हामी बुझ्छौँ, तर इलेक्सन तुर्ने बित्तिकै एक हप्तामा उहाँको ट्रान्सफर आयो। उहाँ गोरुबथानमा 2 साल उहाँ परिवारदेखि टाढो थियो। अनि बल्ल बल्ल आफ्नो होम पोस्टिङ आउँदाखेरि इलेक्सन तुर्ने बित्तिकै उहाँलाई यो ट्रान्सफर गर्ने एउटा अर्डर जारी भयो। अनि यो भन्दा भन्दै यो पुरानो प्रथा प्लिज हामीले यो नयाँ बोर्डले हृदयबाट नलाग्ने म अनुरोध गर्छु। अनि सँगसँगै हामी 45 वटा सभासद, अनि 45 मात्रै होइन, 5जना नोमिनेटेड सभासद सबैजनाको लागि म बोलेको हो। आज हाम्रो यो आफ्नो आफ्नो समष्टिमा हामी मान्छेहरूको, हामी जनताको माया अनि प्रेमले आज हामी सँगै यो सभामा छौँ। अनि यो सभाको सबैजनालाई, सबै सभासदलाई तपाईँहरूले एउटा रिस्पेक्ट अनि आफ्नो क्षेत्रफलमा हस्तक्षेप नगर्ने, किनभने हामी पनि सबै 45 वटा सभासद जहाँ छ आफ्नो एरियामा उहाँहरूको अनुमति, त्यो एरियामा डेभलपमेन्ट हुने के काम कुरा हुने उहाँहरूको अनुमति हृदयबाट तपाईँहरूले पनि उहाँहरूको अनुमति लिएर तपाईँहरूले काम गरिदिनु भयो भने यो स्पिरिट अफ डेमोक्रेसी यो अगाडि बढेर जान्छ। किन यो स्पिरिट अफ डेमोक्रेसी बल्ल बल्ल 35-40 सालमा आजको दिन यो ऐतिहासिक सभामा यो भइरहेको छ। यति नै भन्दै यो 45 वटा सभासदको आफ्नो आफ्नो समष्टिमा चाहिँ अरू केही हस्तक्षेप नभयो भने चाहिँ हामी हृदयबाट खुसी हुन्थ्यौँ। धन्यवाद।